नमस्कार, हाम्रो क्रिकेट न्युजमा स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विविध जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका सामग्री कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। आउनुहोस् आजको प्रसङ्ग सुरु गरौँ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले दोस्रो संस्करणको प्रिमियर लिग एनपिएलमा निकै सरप्राइजहरू रहेका छन् भन्ने प्रसङ्गबाट। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा थप उत्साहजनक विषयहरू समावेश भएको बताएका छन्। लिगको एक फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले सुरु गरेको पोडकास्टमा कुराकानी गर्दै उनले आगामी संस्करणमा धेरै सरप्राइजहरू रहेकाले केही समय प्रतीक्षा गर्न समर्थकहरूलाई आग्रह गरेका हुन्। पोडकास्टमा एक समर्थकले यसपटक एनपिएलमा बलिङ स्पिड र छक्काको दूरी हुन्छ भनेर सोधेको प्रश्नको सन्दर्भमा पारसले कतिपय कुराहरू सरप्राइजकै रूपमा रहेकाले अहिले नै ठोस जवाब नभएको तर केही सरप्राइज अवश्य रहेको बताएका छन्। सायद त्यो कुराहरू सरप्राइजको रूपमा छ, अब मैले अहिले छ भनेर बोले अनि पछि भएन भने मजा हुँदैन, त्यसकारण प्रतीक्षा गरौँ। सबै उत्साहित हुनुहुन्छ। करण सोमपाल र नन्दनको बलमा बोल्ड हुँदा कति स्पिड थियो र भुर्तेल आसिफले छक्का हान्दा रोडमा पुगेर कति दूरी पुग्यो भन्ने कुरा we are working in it उनले भनेका छन्। पहिलो संस्करणको अनुभव सम्झँदै आफूले त्यस 21 दिनमा खेल हेर्ने मौका कमै पाएको बताएका छन्। म धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो। हामीले 300 देखि 400 जना अट्ने गरी ओनर्स लन्च, टिम मालिक र प्रतिनिधि बस्ने एरिया बनायौँ, तर क्षमताभन्दा बढी मान्छे आउँदा कुन बेला त भत्किने हो भन्ने डर थियो, पारस सम्झिन्छन्। विभिन्न कुराहरू म्यानेज गर्नुपर्ने भएकाले खेल यसो बेला बेलामा हेर्थे। साथै पारसले दोस्रो संस्करण फ्लड लाइटमा रातको समयमा पनि खेलाइने कुरा उल्लेख गरेका छन्। अब त्यसबेला जाडो सिजन सुरु हुन्छ, बेलुका शीत पनि आएको हुन्छ। अब त्यो मैदानको काम सकिएको अवस्थामा सम्भवतः त्यही अनुसार सेड्युल पनि बन्छ, उनले भनेका छन्। सबैजना उत्साहित पनि हुनुहुन्छ। Let's hope दोस्रो संस्करण फ्लड लाइटमा खेल्न सकिनेछ। पारसले अब केही दिनमा अक्सनको मिति सार्वजनिक हुने र प्रतियोगिताको तालिका पनि छिट्टै सार्वजनिक हुने उल्लेख गरेका छन्। प्रोकास्टका क्रममा पारसले क्यान सचिवमा निर्वाचित हुनुभन्दा अघि र पछिका स्मरणीय कुराहरू पनि उल्लेख गरेका छन्। नेपाली क्रिकेटले हासिल गरेको सफलता र हालको अवस्थाबारे पनि चर्चा गरेका छन्। राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका उनले आफू खेलाडी हुँदाका पलहरू तथा अविस्मरणीय क्षणहरूका बारेमा पनि पोडकास्टमा खुलाएका छन्। उनको नेतृत्वमा नेपालले पहिलो पटक सन् 2014मा आइसिसी टी20 विश्वकप खेलेको थियो। पारसले महिला क्रिकेटलाई प्राथमिकतामा राखेको विषय पनि जोडेका छन्। यो वर्ष 2025मा महिला क्रिकेटलाई हामीले थप प्रायोरिटीमै राख्यौँ। अहिले जुन महिनासम्म हेर्ने हो भने सबैभन्दा धेरै क्याम्प यही वर्ष भएको छ, उनले भने। एसिया कपभन्दा अगाडि 40 दिनको क्याम्प राखिरहँदा उहाँहरूले गएर युएलाई हराएर आउनुभयो। हामीले टेस्ट राष्ट्रसँग खेल्ने मौका पनि पाइयो। अस्ति भर्खर मात्र पनि वर्ल्ड कपको एसिया छनौट पार गरेर हामी पहिलोपटक ग्लोबल छनौटमा क्वालिफायर भयौँ, पारस भन्छन्। बढी अभ्यास गर्ने मौका दिँदाखेरि त्यस खाले चेन्जहरू देखियो, त्यसैले महिला क्रिकेटलाई पनि हामीले ध्यान दिनुपर्छ। आइसिसीको स्ट्रक्चरमै यदि नेपाल भविष्यमा टेस्ट राष्ट्र बन्ने हो भने महिला टिम, पुरुष टिम अनि जुनियर सिनियरसम्म एउटै संरचना राम्रो भएपछि त्यो फुल मेम्बर्स बन्नका लागि क्राइटेरियाहरू टिक हुँदै जान्छ, उनले अगाडि भनेका छन्। पारसले महिला क्रिकेटको पनि यु 16 तहदेखि नै टिम निर्माण गर्ने हिसाबले तयारी गरिरहेको जनाएका छन्। उनले नेपाल टी20 विश्वकपका लागि छनौट हुने विश्वास व्यक्त गरेका छन्। जब नेपाल टिम विश्वकपमा क्वालिफायर भएर नेपाल आउँछ अनि हामी दोस्रो सिजनको एनपिएल आयोजना गर्ने अवस्थामा पुग्छौँ, त्यो सबैका लागि उत्सवको क्षण हुनेछ, उनले भनेका छन्। दर्शक महानुभावहरू, आजको अर्को प्रसङ्गमा हामीले नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लको नेपालसँगको यात्रा कसरी सम्भव भयो र नेपाली क्रिकेटले उनीबाट के कस्ता अपेक्षाहरू राखिरहेको छ र उनको विगतको अवस्था लगायतका विषयवस्तुमाथि आज हामी चर्चा गर्छौँ। अस्ट्रेलियाका पूर्व क्रिकेटर स्टुअर्ट लको मुख्य प्रशिक्षणमा अमेरिकाले आइसिसी टी20 विश्वकप 2024मा पाकिस्तानलाई सुपर ओभरमा स्तब्ध पार्दै विश्व क्रिकेटमै सनसनी मचायो। त्यसको केही दिन मात्रै अघि अर्को टेस्ट राष्ट्र बङ्गलादेशलाई 3 खेलको सिरिजमा 2-1 ले पराजित गरेको थियो। अप्रिल महिनामा मुख्य प्रशिक्षक बनेका स्टुअर्ट ल छोटो समयमै सकारात्मक परिवर्तन ल्याएपछि अमेरिकाले उनको कार्यकाल 3 वर्षलाई थपिदिएको थियो। तर त्यसको 3 महिना नबित्दै उनी बर्खास्तीमा परे। अक्टोबर 27मा नेपालसँग लिग 2 खेल्नु अघिल्लो दिन अप्रत्याशित रूपमा उनीलाई हटाइएको थियो। त्यस्तै स्टुअर्ट ल अहिले नेपालको मुख्य प्रशिक्षक रहेका छन्। विश्व क्रिकेटको पावर हाउस अस्ट्रेलिया तथा विश्वका विभिन्न टेस्ट टोली सम्हालिसकेका सकेका उनीबाट नेपालले धेरै अपेक्षा राखेको छ। अब नेपालले ठूलो फड्को मार्न एसोसिएटमा राज गर्नुपर्ने हुन्छ। त्यसका लागि उनले धेरै बाधा, अवरोध र चुनौतीलाई पूरा गर्न सक्नुपर्छ। सफल प्रशिक्षक हुँदाहुँदै उनी अमेरिकाबाट किन बर्खास्तीमा परे त? ल बर्खास्तीमा पर्नुको मुख्य कारण अमेरिकी टोलीभित्रको आन्तरिक राजनीतिकै कारण रहेको पाइएको छ। अमेरिका बोर्डले उनलाई हटाउनुको आधिकारिक कारण भने खुलाएन, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कप्तान मोनाङ्क पटेलसँगको विश्वकप दौरान भएको मनमुटाव नै बहिर्गमनको कारण बनेको बुझ्न सकिन्छ। विश्वकपमा पाकिस्तानलाई हराउँदा 50 रन जोड्दै प्लेयर अफ the match प्रदर्शनपछि मोनाङ्कको काँधमा चोट लागेको थियो। खेल्न नसक्ने भएपछि लले उनको स्थानमा अर्को ब्याट्सम्यानलाई टोलीमा समेट्न खोजेका थिए। मोनाङ्क र अमेरिकी बोर्डका पदाधिकारीहरूले त्यो प्रस्ताव मानेनन्। टोलीमै रहे पनि खेल्न भने उनले बाँकी खेल पाएनन्। मोनाङ्क विशेष गरी आफ्नो जन्मथलो भारत विरुद्ध न्युयोर्कमा खेल्दै विशेष क्षण बनाउन खोजेका थिए, तर फिट नहुँदा प्रशिक्षकले मानेनन्। न्युयोर्कमा भारतसँग हार, फ्लोरिडामा आयरल्यान्डसँग नतिजाविहीन बनेपछि अमेरिका सुपर 8 खेल्न एन्टिगुवा र बार्बाडोस पुग्यो। सुपर 8मा अमेरिका दक्षिण अफ्रिका, वेस्ट इन्डिज र इङ्ल्यान्डसँग पराजित भएको थियो। उनी फिट नहुँदा कुनै पनि खेल खेल्न पाएनन्। अध्यक्ष बेनु पिस्की, क्लब वा पदाधिकारी अधिकांश अमेरिकाका बोर्डमा भारतीयहरूको बाहुल्यता छ। अमेरिका एक क्रिकेट क्लबका मालिकका अनुसार मोनाङ्क र अन्य केही खेलाडीहरूसँग बोर्डमा जे भन्यो त्यही हुने खालको पावर छ। अक्टोबर तेस्रो साता ग्रान्ड पेरी क्रिकेट रङ्गशाला डालसमा अमेरिकाले नेपालसँग 3 खेलको T20I series clean sweep हार बेहोरेको थियो। विश्वकपमा सोही मैदानमा पाकिस्तानलाई हराएको अमेरिकाको नतिजा अपेक्षा अनुसार थिएन। त्यसपछि मोनाङ्क र ल बीचको मनमुटाव अन्त्य गर्न एउटा बैठक पनि भएको थियो, तर समस्या भने समाधान हुन सकेन। बरु अक्टोबर 25मा लिग 2मा अमेरिका 144 रनमा अल आउट हुँदै स्कटल्यान्डसँग 10 विकेटले पराजित भएपछि अमेरिकाले उनलाई बर्खास्त गर्दै पूर्व रणजी खेलाडी विनय कुमारलाई कार्यवाहक प्रशिक्षक बनाएको थियो। त्यसपछि नेपाललाई लिग 2मा दुवै खेलमा हराएको थियो। भारतीय मूलका मोनाङ्क पटेल, स्मित पटेल, मिलिन्द कुमार, जेसी सिंह, हरमित सिंह, साई तेजा माकामुल्ला तथा पाकिस्तान मूलका यासिर मोहम्मद र शयान जहाङ्गीरले आफूलाई प्रशिक्षकले विभेद गरेको उजुरी एकमुष्ट रूपमा दिएका थिए। त्यसपछि ल अमेरिकाबाट बाहिरिनु परेको थियो। अंग्रेजी राम्रोसँग नबुझ्ने हुँदा भाषा समस्या पनि प्रमुख रहेको बताइएको छ। अर्कोतर्फ लले ड्रेसिङ रुमभित्र हुँदा हिन्दी नभएर अंग्रेजी भाषा बोल्नुपर्ने खेलाडीलाई भनेको बताइन्छ। त्यसो त लबाट नेपालले के चाहन्छ त? नेपालले हरेक प्रशिक्षकबाट अपेक्षा गर्ने भनेको नै ब्याटिङमा आमूल परिवर्तन हो, तर हालसम्म त्यो सम्भव नै भएको छैन। सन् 2021मा डेभ वाटमोर र 2023मा मोन्टी देसाई मुख्य प्रशिक्षक बनेपछि ब्याटिङ सुधारमा केही आशाहरू पनि देखिएका थिए, तर त्यो सुधारले घरेलु मैदान टियोभन्दा बाहिर प्रभाव देखाउन सकेन। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो फड्को मार्न र एसोसिएटमा राज गर्न ब्याटिङ सुधारको वेग ल्याउनुपर्छ। लिग 2का बाँकी खेल र विश्वकप एसिया छनौटले नेपाली क्रिकेटको अबको भविष्य निर्धारण गर्नेछ। 2026को T20 विश्वकप खेल्न आगामी अक्टोबरमा ओमानमा हुने ICC T20 विश्वकप एसिया EPA क्षेत्रीय छनौटका शीर्ष 3मा पर्नुपर्छ। छिमेकी मुलुक भारत र श्रीलङ्कामा हुने उक्त विश्वकप खेल्न निकै आवश्यक र महत्त्वपूर्ण पनि छ। उक्त प्रतियोगितामा Nepal, UAE, Oman, Qatar, Kuwait, Japan, Malaysia, Papua New Guinea र सामोवा गरी 9 टोली छन्। जापान र सामोवालाई छाड्ने हो भने जसले जसलाई पनि हराउन सक्ने खुबी राख्छन्। नेपाल उपाधि दावेदार मानिए पनि ढुक्क हुने अवस्था भने छैन। नेपालले ODI र T20I playing 11मा 9-10 खेलाडी एउटै छन्। अधिकांश खेलाडीले T20 शैलीमा खेल्न सङ्घर्ष गरिरहेका छन्। लिग 2 श्रृङ्खलाभन्दा पहिला खेलेको खेलमा नेपाल कुवेतसँग स्तब्ध हुँदै 4 देश सम्मिलित सिरिज गुमाएको थियो। ब्याटिङ सुधार बिना विश्वकप छनौट र लिग 2मा दमदार प्रदर्शन गर्न मुस्किल बन्न सक्छ। टेस्ट टोलीसँग सिरिज निरन्तर विदेशमा खेल्दा प्रशिक्षणको व्यवस्था मिलाउन सक्नुपर्छ। सम्भावना बोकेका युवा क्रिकेटरलाई विदेशमा प्रशिक्षणको व्यवस्था मिलाउन क्यानले विभिन्न खालका प्रयास गरिरहेको छ। त्यसै स्वरूप अहिले 20 जनाको टोली भारतमा गएर प्रशिक्षण गरिरहेको छ। ब्याटिङ एकै दिनमा सुधार हुँदैन, त्यसका लागि दीर्घकालीन योजना, लगानी र काममा निर्भर हुनुपर्छ। उनीसँग ब्याटिङ सुधारका थुप्रै योजनाहरू होलान्। ती योजना पूरा गर्न क्यानले सक्छ वा सक्दैन त्यो अझ महत्त्वपूर्ण बन्न सक्छ। केही सिनियर प्रमुख खेलाडीहरू घाइते भए नेपालको टोली कमजोर बन्दै जान्छ। मजबुत बेन्च तयार अति आवश्यक छ। मोन्टी देसाई पदमुक्त हुनुको मुख्य कारण एउटै खेलाडीलाई बारम्बार अवसर दिनु थियो। अब लले खेलाडीलाई विश्वास दिलाउँदै राम्रो गर्न नसकेपछि निश्चित खेलपछि परिवर्तन गर्ने जोखिम लिन सक्छन्। खेलाडीले पाउने अवसर, भूमिका, जिम्मेवारी र विश्वास स्पष्ट हुनुपर्छ। 2026को T20 विश्वकप, 2027को एक दिवसीय विश्वकप हुँदै टेस्ट राष्ट्र नेपालको अबको सपना हुन्। दीर्घकालीन विकासलाई स्कुल, कलेज, क्लब र एकाडेमी क्रिकेटहरूमा एउटा योजना बनाउनुपर्छ। त्यो योजना क्यानबाट लागू गर्न पनि सक्नुपर्छ। जिल्ला, प्रदेश, उमेर समूहका प्रशिक्षकसँग सहकार्य गर्न सकेको खण्डमा मात्रै ललाई सहज हुनेछ। नेपाल ए को टोलीलाई निरन्तर व्यस्त गराउन क्यानलाई दबाब दिन सक्नुपर्छ। खेलाडी छनौटमा क्यान पदाधिकारीको दबाबबाट उठेर निष्पक्ष गर्ने आँट अबको प्रशिक्षकले लिनुपर्छ। नेपाली समर्थकलाई खराब नतिजामा धैर्यता गराउन मुस्किल पर्छ। नेपाली क्रिकेटमा लका लागि अवसर र चुनौती दुवै छन् र यसका केही छनक गएका केही खेलहरूमा उनले देखाइ पनि सकेका छन्। यिनै गतिविधिसहित आजको विशेष सामग्रीको हामी अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।